Sage brings the rise of spring. Mourning dove and the sparrow sing. Through the light that the sun will bring, reborn.
आज विकेन्डको दिन शनिबार बिहान after having lunch early in the morning we are heading towards apple picking area. I don't know what it's exactly. सबैजना सरर गाडीमा यसरी गएको है त, त्यहीँ गएर भेट्छु।
Hello all, welcome back to my channel again. आज चाहिँ हामी we are here at, as you can see, apple picking मा आएको छौँ। It's Lenswood Pick Your Own भन्ने ठाउँ छ एडलेडमा चाहिँ हैन। We just came from एडलेडदेखि यहाँ आउनलाई चाहिँ हामीलाई it took us about 45 minutes हैन। अनि आउँदाखेरि बाटो चाहिँ अति घुम्ती रहेछ क्या। यदि भर्खर अमेच्योर ड्राइभर हो भने चाहिँ नआउनु होला हैन, अलिकति एक्सपिरियन्स ड्राइभरसँग मात्रै आउनु होला। I would recommend that है। अनि आफ्नो फ्यामिली, बच्चा, whoever तपाईँहरू आउन सक्नुहुन्छ। It cost $6 each entry हैन मान्छेहरूको। अनि जति पनि एप्पल चाहिँ पिक गर्न पाइयो, तर एप्पल जस्तो एडल्टको चाहिँ $6 हो, बच्चाको चाहिँ it cost $3। 2 वर्षभन्दा तलको बच्चाहरूको चाहिँ पैसा लाग्दैन हैन। अनि एप्पलहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको एप्पलहरू पिक गर्न पाउँछ हामीले चाहिँ यहाँ हैन, फार्म नै छ। सो के छ भन्दाखेरि चाहिँ 5 किलोसम्म चाहिँ $5 पर किलो, अनि 5 केजीदेखि 10 किलोसम्म चाहिँ 4.5 पर किलो, अनि 10 किलोभन्दा माथि चाहिँ it cost you $4 a kilo. त्यही भएर आउने आफ्नो फ्यामिलीहरूसँग मजाले टाइम स्पेन्ड गर्ने, बच्चाहरू लिएर आउँदा पनि हुन्छ। भिन्टेज जस्तो यसरी यो ऊ पनि राखिराखेको रहेछ, के अरे टेबल चेयर्सहरू चाहिँ आफ्नो केही खानाहरू लिएर खानु पनि पाइयो। यहाँनिर क्याफे पनि छ, क्याफेबाट खानु पनि पायो होइन। अनि बच्चाहरूको लागि खेल्नको लागि चाहिँ अलिअलि ठाउँहरू पनि दामी छ। It's nice place to be. अब हामी चाहिँ फार्मतिर जानु पर्यो। Let's go towards the farm होइन। सबैजना आफ्नो फ्यामिलीसँग, मेरो फ्यामिली चाहिँ कुदिसक्यो अगाडि सबैजना। So I need to probably go त्यहाँ पर होइन, त्यहाँ पर जानुपर्ने हुन्छ। So let's go. Keep apples in the fridge, they will last long for the 3 महिनासम्म चाहिँ हाम्रो एप्पल्सहरू चाहिँ बस्छ भन्ने कुरा भयो हो। अब किन भन्दा म यसरी भिडियोहरू खिच्नुपर्छ, सबैजनाले छोडिराखेको हुन्छ, कुद्नु पर्यो। It's really nice छ क्या इन्भाइरोमेन्ट होइन, यस्तो दामी छ, यस्तो दामी छ, यस्तो दामी छ कि यहाँको भाइब्स नै। Let's go. भेट्नु पर्यो। सुरुमा चाहिँ मम्मी, म र सुदेशना अनि म, हामी चारजना मात्रै आएको थियौँ। अल अफ सडन हिजो बेलुका मात्रै बनेको प्लान हो क्या यो। अनि let's go, I think that way. त्यहाँ पुगिसकेको छ। कस्तो डेडली डेन्जर छ क्या यो त। ग्रानी स्मिथ 100 मिटर फुजी पाउने एरिया चाहिँ यो हो। यो चाहिँ तलतिर, यो चाहिँ ओह्रालो उकालो ओह्रालो छ होइन, सायद यहाँ गइँदैन कि के हो। Let's go on the way. हजुर फुजी स्याउ चाहिँ यता ऊ तलैसम्म रहेछ त। हजुरहरूलाई त लट्ठी चाहिन्छ कि हो तलमाथि गर्नु? हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि फुजी स्याउ टिप्न जाने भन्ने कुरा भयो। अलिकति ओह्रालो ओह्रालो छ यता चाहिँ, कस्तो खालको यो ओह्रालो यसरी गएर यसरी आएको छ क्या त। त्यही अनुसारले हामी हिँड्दैछौँ। तल हेरेर हिँड्छ, ट्र्याक्टर हिँड्ने ट्र्याक रहेछ क्या। अनि धेरै जस्तो मान्छेहरू छ यहाँ। स्याउ पो पाइन्छ कि पाइँदैन, एउटा पनि बोटमा देखेको छैन, सबै झरिसकेको रहेछ कि के हो है, केही पनि बोटमा देखिरहेको छैन क्या। के भन्छ मम्मी? ए यहाँ पनि रहेछ, तर बोटमा एउटा दुइटा कुहिएको है, कुहिएको हो कि के हो थाहा छैन होइन। यो त ग्रिन एप्पल नै यसको हरियो जाति हो मम्मी। यो कहाँ चाहिँ ए टिपेर खाँदा भइगयो नि। ऐटेरी टिपे है, लु त लु हेरौँ। होइन गुलियो गुलियो। पुस्यो ट्याक्क। बोटमा त के कस्तो छ मम्मी है, कस्तो छ हजुर? हो कस्तो लाग्यो त?
एकदम जुसी, लटरम्मै बोटभरि फलेको।
ओइ केटी यता आइज कि यता रातो स्याउ टिप्नुलाई। ल ऊ त्यो माथि डाँडाबाट आयो है हामी तल। यो चाहिँ गोल्डेन पाइने ठाउँतिर रहेछ यता। गोल्डेन स्याउ जाति चाहिँ ऊ त्यहाँनिर माथि छ रातो स्याउ चाहिँ टिप्नु दिने हो कि नै रे। जहाँ यहाँ छिरिसकेपछि त जति पनि टिप्नु पाइहाल्यो त, टेन्सनै छैन नि। ए यहाँ रहेछ नि त लस्करै लटरम्मै रातो त के। ओ सेट, यो टिपेँ कि मैले, यो पनि ट्राई गरौँ है त। दामी, या दामी भयो।
धुलो धुलो जस्तो रहेछ के हो बाहिरपट्टि।
कस्तो रहेछ?
ल छिटो ल मायाल ठिकै छ, तर फुटिरहेको छ। यो टिप त अब यहाँनिरको तैँले के पनि सुझाव सुनाइदियो त, यहाँनिर यो छ कापमा चेपमा त विचार गर न,
म खाँदिनँ, म खाइसकेँ, म पेट दुखिसक्यो मलाई।
यो त फुटिसकेको छ।
फुटिरहेको छ पाकेर पनि होइन।
यो चाहिँ अति नै रसिलो छ क्या, यो चाहिँ फुटिसकेको छ हौ यो। होस्, अब के गर्ने त, अब यसो माथितिर अलिअलि टिप्दै हिँड्ने हो कि के हो है। We are coming होइन, यहाँ एप्पल पिकिङहरू चाहिँ यसरी ब्याग चाहिँ लिएर आउनु नबिर्सिनु होला। It cost $2 यहाँ ब्याग किन्नु पऱ्यो भने चाहिँ।
खाँदैन
सो
सबै त खाइन्न, हेर्ने खान्छ
अलिकति
नखा
होइन, त्यहाँ राखौँ ल।
खाइसक्यो त खाइसक्यो पहिला
होइन, खाइसक्यो खाइसक्यो खाइसक्यो, रसिलो एउटा खाइसकेँ मैले।
अब वापस
लिएर लिएर म टिप्छु, लिन्छु त।
ए यहाँबाट जस्तो पनि नटिप्न हौ, खल्लो हुन्छ नि। बोटमै आएर त खल्लो टिपेर त के लानु हौ। ल जुम्ला हुनामा स्याउ टिप्नु पाइएन अरे मम्मीले। अनि यहाँ यसरी खतरा हेभी टिप्दै होइसिन्छ कि स्याउहरू। आज चाहिँ हाम्रो स्याउ
झन् यसो छोएको बेला हातमा आउँछ नि, त्यो पाकेको मिठो हुन्छ क्या, जोड लाउनु चाहिँ टिप्नुहुन्न।
कुरो चाहिँ त्यस्तो रहेछ भन्ने कुरो बुझियो। यति धेरै वेस्ट गएको छ है।
अलि अलि माथि हेर्नु उसको जान्नु, यही जुस बनाउँछ नि बेच्छ हामीलाई फेरि।
कुरा त्यस्तो छ। अनि हामीले यहाँ ब्यागहरू पनि ब्यागभरि चाहिँ अघि तलको ग्रिन एप्पल अलिअलि, अनि यो के अरे स्याउ टिपेर चाहिँ लिएर जाँदैछु हामी।
बाबु यहाँ एकछिन फोटो यहाँ खिच्नुपर्छ,
दुईजना बस्यो।
के के हुँदैछ भन्ने कुरा उहाँको उहाँ स्याउ टिप्ने, अनि यहाँ फोटोग्राफरले चाहिँ यसरी फोटो हानिदिँदै ट्याक्क लाएर ल सर लाएर यो ठाउँ त्यो पनि हुन्छ है।
बस्यो अब यहाँ।
फाइनली हामी यो तलको बाटोबाट चाहिँ we are here now. अनि गली हो, थाक्यो अलिअलि हो, अल गुड।
ए यो त
सबैजना तलबाट आएर यहाँ हान्दैछन्। यहाँ जति खान सके खाऊ भइरहेको छ क्या गाइजहरूलाई। अनि त्यसपछि उनीहरू चाहिँ जोख्ने बेला चाहिँ अलिकति मात्रै जोख्ने होला क्या होइन, कुरो चाहिँ त्यस्तो होला जस्तो छ। ओ वेल, अब सक्यो लगभग हाम्रो।
त्यहाँको त्यो टनेलबाट हामी आएको।
ऊ त्यहाँ त्यो हेर्छ नि, त्यहाँ रातै देखिरहेछ नि है।
हो
एकको दुई एकको दुई भन्नु ला हो क्या उहाँले त्यहाँ गएर पुरै पछाडि झोला हालेर बेच्न हिँडे जस्तो गर्छ।
एकछिन राख्ने हो, जाम गर्नु देखाउनु न बाटोमा खानु खा
सिए क्याफे हो क्या त्यो।
एप्पल जुस चाहिँ रहेछ।
जुस छ
कफी त्यहाँ मान्छेहरूले खाइरहेको देखेर नि सोध्नु पाइन्छ।
हेर्नु सोध्नु पाइँदैन।
यहाँको कफी मिठो हुँदैन होला कि के हो,
ए ग्रिस
लाग्छ खाइसक्यो कफी।
होइन ए
मिठो हुन्छ होला त।
You try it.
ल यो चाहिँ केटाकेटीलाई रमाइलोको लागि हो क्या खास यो।
हेर खेल्ने पनि
हामीलाई अब स्याउ टिप्ने त के हो, उही त हो पसलमा पनि आऊ जाऊ पेट्रोल। ल ट्र्याक्टरमा बस्यो फोटो खिचिदिन्छु। हामीले यो दुई ब्याग चाहिँ टिप्यौँ होइन, सफल भयो टिप्नलाई चाहिँ। अब हामी चाहिँ यहाँ तिर्ने ठाउँमा आएको छौँ। सी कति पैसा हुन्छ? ए एउटै रहेछ त हो यो त, आमामा अनि हो दुई तिनजना मान्छे राख्नु न क्या दामी बनाएको रहेछ क्या यो है। हो वाउ, यो के यो? यहाँ रहेछ त काट्ने पनि
हाम्रो पनि छ, मैले लगेको छु।
हो, ठिक छ। अनि ब्याग किन्नु पर्दो रहेछ नि त नलिएको भए होइन। तर यहाँबाट स्याउ पनि किनेर जानु पाइँदो रहेछ क्या। पिक here.
Drink, there's a cafe that side.
लु हो आउन हो कान्छी, चाँडै आऊ। ल यस यहाँ ऊ पनि रहेछ, स्याउको निकाल्न मिल्ने पनि पाइँदो रहेछ होइन। भिड चाहिँ टन्नै भइसक्यो। ल मान्छेहरू कति टिपेर आइसक्यो हो। लिने ठाउँ आमा जानुपर्छ कि हो हामी यतिकै टुइँ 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 हिँडिदिनु पर्ला जस्तो छ त।
सेवा निकाल्ने केटाकेटी
Loading.
It's good.
Pop your bags. Pop one at a time. So 4.3, pop the next bag on.
What about here?
Yeah, you can pop it up there.
Yeah.
6.2, so 10.5 kilos altogether. At $4 a kilo.
10.5 kilo भएछ त। Yep.
$42.57. Did you want your receipt?
No, all good.
All good, thank you so much.
Thank you. केटी तान त। Thanks.
Bye.
ल एज तपाईँहरूले देखिहाल्नुभयो 42 रुपियाँको स्याउ किनेर आइयो होइन।
ठिक दामी भएछ, 10 किलोभन्दा अलिक बेसी भएछ कि, त्यही भएर हाम्रो पिकिङ चाहिँ दामी भयो हो। So now we head towards the home. अब हामी चाहिँ एप्पल पिकिङ सक्यौँ, सकेर चाहिँ हामी अब नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ। It take us about 1 घन्टा 2 मिनट देखाएको छ। बाटोमा फ्युलहरू टपअप गर्दाखेरि चाहिँ it's gonna be around 1 घन्टा 15-20 मिनट टाइप्सको होइन। हजुरहरू थाक, म र मम्मी चाहिँ थाक्छ छैन होइन, केटी चाहिँ थाकेर हैरान पो भइसक्यो कि। अनि मेरो एनर्जी नि फेरि तपाईँहरूलाई थाहा छ नि त मेरो एनर्जी होइन, नेक्स्ट LEVEL level छ नि त। एनिवे ल let's go next डेस्टिनेसनमा। ट्याक्क हामी चाहिँ अहिले हार्बर टाउनमा आइपुग्यौँ होइन। केटी हामी केही खाने हो कि के हो है पहिला?
खाएर किन्ने हुन्छ त, तर
खाने अनि बल्ल जाने क्या। म त कफी मात्रै खाने हो, कफी मात्रै हो म त। म कहाँ हजुरहरूलाई के खाइसिन्छ त हजुर?
हजुर ल के खाने हुन्छ?
के
म कफी मात्रै खान्छु यार, नत्र अहिले उताबाट पिज्जा चाहिँ लिएर खाउँला। के के हो केटी?
हुन्छ।
म चाहिँ के खाइसिन्छ? चाय लाटे
जुसहरू खाइसिन्छ कि
चिया लाटे खान्छु, जुस खान्न।
मम्मी? जुसहरू खाने कि कफी खाइसिन्छ कि के?
जुस खाइसक्यो म। कफी नखाने?
जुस खाने?
ल कहाँबाट लिने त? यहीँबाट सोल ओरिजिनबाट?
कफी पाइन्छ त? कफी
पाइहाल्छ नि। ल जाउँ। ल हजुरहरू यहाँ बस्दै गर्छ है। यता यता केटी, पे here, यता जाउँ। कफी खाने मन गर्यो, के गर्नु हामी दुईजनाको होइन। यसरी फेन्टा चाहिँ आइसक्यो होइन। अब हामी चाहिँ कफी, आइस कफी ए होइन, चाय लाटे र ओट लाटे कुर्दैछौँ। सोलो रिजन, कहाँको सोलो रिजन भन्दाखेरि चाहिँ यो हार्बर टाउनको सोलो रिजनमा लास्ट भिड छ, तर येट होइन केटी, यसलाई चाहिँ स्याउ लागेको छ अरे आज। कस्तो खालको हुँदैछ, कस्तो फिल हुँदैछ स्याउ लागेको भन्छ?
एकदमै गुलियो गुलियो अनि ज्यान भनन नभएको, अनि त्यो जुन चाहिँ स्याउको बोटको त्यो गन्ध हुन्छ नि, त्यो गुलियो गुलियो गन्ध
यहाँ नाकमा आइरहेछ।
नाकबाट छिरेर भित्र भित्र रग रगमा घर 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 भइरहेछ।
ए
It feels like I'm so tired with that गन्ध।
अँ ओके,
अनि त्यो स्याउ पनि मैले धेरै खाइनँ, सबै स्याउ एक एक बाइट दुई दुई बाइट धेरै खाएँ, तिन तिन बाइट खाएँ होला। But it's too much for me because I never eat स्याउ and I don't like स्याउ।
ठिक छ। मुवा र मम्मीलाई पनि लागेको छ कि पुरा अनुहार चाहिँ अनि पुरै गराउँदै गरेर बसिरहेको छ त। निदाउला त्यसरी रक्सी लाग्यो जस्तै स्याउ लाग्यो। ल हाम्रो मेरो लाटे आयो अनि मम्मीको चाहिँ चा लाटे। चियर्स चियर्स केटी, चियर्स। मुवा चियर्स गरौँ नि त, आइसक्यो अब। ल चियर्स। Not bad है, कफी चाहिँ दामी नै छ, तर जस्तो सुकै जे भने पनि ठिकै छ। बस्दा बस्दा कति धेरै चाहिँ मान्छे आएको त आज है, टन्नै छ। के स्याउ खाइसिन्छ? स्याउ किन्ने कि के? आइया हो। ल हामी चाहिँ यसरी यहाँ सबैजना बसेका छौँ। कसले लग्छ र, कसैले पनि लग्दैन। आइया हो, यस्तो छ रिल्याक्स पारा हाम्रो पारा। कत्रो मान्छे आएर त अनि अगाडि डाङडाङ्ग छेकिदिइसक्यो।
इन्डियनको जस्तो छोला छोला भटुरा,
इन्डियन नै हो यो। ए कम्ती त खान्छ त उनीहरूले अनि है गोराहरूले यो।
छोला भटुरा
ए टन्ने टन्नै सस्तोमा।
के त छोला भटुरा खाएको मान्छे कति धेरै।
सेल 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 यहीँबाट किनिसकेको हो नि त अस्ति हजुरहरूले स्केचर्सबाट अस्तिको जुत्ता खै के थियो कस्तो थियो।
आज सेल थियो आज सेल रहेछ त।
ल अब हामी एकचोटि यहाँ काठमाडौँतिर जान्छौँ, काठमाडौँतिर म्याकप्याकमा। ल म्याकप्याकमा पनि जाने भन्ने कुरो भयो, काठमाडौँ पनि जाने कुरो भयो। जाउँ ल सबैजनाको मिलोमत्तोमा चाहिँ। त्यसपछि यस्तै छ हौ घुमघाम, यिनीहरूले यहाँबाट ल्याउँदा हुन्छ। ल हामी जाउँ अब काठमाडौँतिर।
त्यहाँ हेरेर किन्ने कि त्यहाँ किन्ने कि
हेरौँ न, हेर्छ न कता कता ठिक लाग्छ। हजुर सेल नै छ हौ कता कता, सेल आँप अचार के के हो के के छ।
जाडो लाग्यो, जाडो लाग्यो साथसाथै सेल लाग्दैछ। दुईवटा 150, एउटा 119मा लाग्दैछ हौ सेल मम्मीहरूको चाहिँ। ल यहाँ अलिकति चित्त मिलेको भन्दा पनि ठिकै छ, तर हामी म्याकप्याक जाने भन्ने कुरा भयो। म्याकप्याक चाहिँ उ त्यहाँ छ होइन। अब यो काठमाडौँ चाहिँ कहिलेकाहीँ चाहिँ यसो फिल्स लाइक ओभर रेटेड जस्तो पनि लाग्छ मलाई चाहिँ पर्सनल्ली। म आफै पनि धेरै सामान प्रडक्टहरू लगाइराखेको हुँदैन, महँगो भएर पनि होला मेरो लागि टाइप्सको क्या। टाइम लिएर हेर्छु है। ल यहाँ बुढाबुढीहरू चाहिँ यहाँ आउँदो रहेछ। तँलाई लैजा नि त, लैजा if you want. हेर्छु मम्मी हजुरले कता हेर्दैछ।
म हेर्छु कि मैले
ऊ त्यहाँ क्लियरेन्स, वुमेन्स क्लियरेन्स उता बोजूहरूले हेर्दैछन् नि, त्यताको पनि ठिकै हुन्छ होला हौ।
मलाई यहाँ
के भयो भन्दाखेरि कुराकानी चाहिँ हामी हार्बरटाउनबाट निस्क्यौँ, कसले के के किनेको हातमा बोकेर हिँड्ने प्रक्रिया त्यही छ होइन। तर हामी भित्रभित्र गएको भए चाहिँ अलिकति लामो बाटो पर्ने कि भन्ने हिसाबले चाहिँ कार पार्कबाट स्वाट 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 हिँडिँदैछौँ होइन। कहाँबाट जहाँबाट पनि छिर्नु मिल्छ गाडीको बिच ल राइट टर्न केटी। त्यसरी चाहिँ हामीले हाम्रो गन्तव्य त्यतातिर लिँदैछौँ। गर्मी गर्मी पनि छ अलिकति। ऊ त्यहाँ जीमा हो क्या हामीले राखेको, जीमै हो क्या। मलाई 100% थाहा छ जीमा भनेर। अनि आज चाहिँ हार्बर टाउन सुपर बिजी। आज अलिकति शनिबार भएर हिजो चाहिँ एन्ज्याक डे थियो, त्यही भएर पनि प्रोभाब्ली मान्छेहरू बिदा भएर। तर यस्तो पनि छ नि त, अब जाडो पनि आउनु लाग्यो अनि स्कुल होलिडे पनि सकेर स्कुल पर्सिबाट सुरु हुँदैछ क्या, त्यही भएर पनि मान्छेहरूले प्रोभाब्ली आएर टन्न सपिङ गरेर केटाकेटीलाई, त्यही भएर त बच्चाहरू पनि टन्नै थियो त यहाँ प्याक्ड अप। अब हामी चाहिँ घरतिर लाग्छौँ सिएज लिएर जाउँ।